प्रतिनिधि सभामा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको मुख्य प्रतिद्वन्द्वी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी बनेको छ। संसदमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, राप्रपा लगायतका प्रतिपक्षी दलहरू भए पनि सदनमा दिनहुँ जसो विरोध जनाउने र सरकारका हरेक गतिविधिबारे चर्को आलोचना गर्ने दल श्रम संस्कृति पार्टी देखिएको छ, जसका कारण श्रम संस्कृति पार्टीले चर्को आलोचना पनि खेपिरहेको छ। विशेष गरी श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले दुई तिहाई सरकारको विरोध गरेकै कारण रासोपा समर्थकहरूबाट उनले सामाजिक सञ्जालमा गाली गलौज खाइरहेका छन्। धेरै गाली आउन थालेपछि साम्पाङले देश र जनताको पक्षमा आवाज उठाउँदा गाली खानु परेको भन्दै दुःख व्यक्त गरेका छन्।
पहिला सडकमा आवाज उठाइन्थ्यो, अहिले सदनमा आवाज उठाउनु परिरहेको छ र देशको प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई, नेपाल सरकारलाई भनौँ न समग्रमा सचेत, सावधान, सजग र सक्रिय बनाउनका लागि खेल्नुपर्ने चाहिँ नि के अरे प्रतिपक्षी दलले खेल्नुपर्ने भूमिकामा हामी सशक्त छौँ, रचनात्मक छौँ, सृजनात्मक छौँ है। हामी लागि नै रहन्छौँ। अब यसरी लागिरहँदाखेरि अब धेरै साथीहरूले कमेन्ट्समा गालीहरू गरिरहेकोहरू देख्छु, यो गरिरहेकोहरू देख्छु होइन। तपाईँहरूको
गत फागुन 21 को चुनावमा 7 सिट जितेर संसदको पाँचौं ठूलो दल बनेको श्रम संस्कृति पार्टी विपक्षी ताममा छ। यही पार्टीका अध्यक्ष हर्क सरकारका हरेक काम कारबाहीमा चर्को विरोध गर्ने प्रमुख आलोचकका रूपमा प्रस्तुत भइरहेका छन्। फागुन 21 को चुनावपछि पहिलो पटक बसेको सदन ढिला गरी बसेको भन्दै सुरुमै हर्कले आलोचना गरे। त्यसपछि सदनमा प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थिति, प्रश्नोत्तर कार्यक्रममा सहभागी नभएको, बजेटको नीति कार्यक्रममाथिको छलफलमा पनि सहभागी नभएको लगायतका विषयमा चर्को विरोध जनाए। यहाँसम्म कि प्रधानमन्त्री बालेनको राजीनामा समेत मागे। बालेन संसदमा नआएपछि संसद बैठक बहिष्कार गरे, जङ्गिँदै सदन छोडेर समेत हिँडे। यतिसम्म कि उनी संसद बैठकमा प्लेकार्ड नै बोकेर सरकारको विरोध जनाउन थाले। सभामुखले संसदबाट उनलाई निष्कासनको धम्की समेत दिनु परेको थियो। हर्कको यही हरकतका कारण उनी सामाजिक सञ्जालमा चर्को आलोचनाको पात्र बनेका छन्। सामाजिक सञ्जालमा उनलाई लिएर ट्रोल बनिरहेका छन्। हर्क रासोपाका नेता, कार्यकर्ता तथा समर्थकहरूबाट बढी शिकार बनिरहेका छन्। प्रधानमन्त्री शाहले सदनमा नेपाल भारत सीमाबारे विवादित अभिव्यक्ति दिएपछि हर्कको आक्रोशको सीमा रहेन। प्रधानमन्त्रीले सदनमा आएर माफी नमागेको भन्दै उनी र उनका पार्टीका सांसदहरू वेल घेराउने गरेर विरोध जनाए। प्रधानमन्त्रीले देशको सिमाना मिचियोस् भन्ने कुरा गर्दा त्यसो नभन्नु भन्ने सुझाव दिँदा उल्टै आफूमाथि गालीको वर्षा आएको भन्दै सामाजिक सञ्जालमा हर्कले दुखेसो पोखे। यो देश कसैलाई चाहिएको छ कि छैन, देशको जिम्मेवारी मेरो मात्र एकल जिम्मेवारी हो भनेर प्रश्न गर्दै देशको पक्षमा, जनताको न्याय र सुशासनको पक्षमा उभिँदा सधैँ एक्लो बन्नु परेको उल्लेख गरे। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पनि हर्कले देशको हितका लागि आवाज उठाउँदा अपमान र तिरस्कार सहनु परेको बताए। आफूले धरानको मेयर हुँदा दैनिक करिब 1000 गाली पाउने गरेको स्मरण गर्दै हाल त्यो संख्या बढेर दैनिक 10,000 पुगेको उनले सुनाए। दार्चुलामा पुल बनाउने क्रममा पनि आफूलाई गाली आएको उनले बताए। विवादबीच पनि दार्चुलामा पुल निर्माण सम्पन्न हुन लागेको र छिट्टै उद्घाटन गर्ने उनले बताए। संसदमा श्रम संस्कृति पार्टी र अध्यक्ष हर्क साम्पाङ सरकारका प्रमुख आलोचकका रूपमा देखिए पनि प्रतिपक्षीका रूपमा जनताका मुद्दा पनि उठाइरहेका छन्, जसका कारण उनले विरोध मात्रै होइन समर्थन पनि बटुलिरहेका छन्।